नमस्ते। आज हाम्रो ग्रामर के रहेछ हेरौँ है त। आज हाम्रो ग्रामर चाहिँ छुसेयो, फोसेयो, थुसेयो भन्ने रहेछ। यसलाई राम्रोसँग पढौँ। यो तपाईँले अहिले कहाँबाट हेर्नु भएको छ? श्यामराज पाण्डे चितवन पेन्गुइनबाट हेरिराख्नु भएको छ। यहाँहरूलाई क्लास लिइदिनु भएकोमा, हेरिदिनु भएकोमा धन्यवाद छ। ल हेरौँ है त, आजको ग्रामर के रहेछ भनेदेखि छुसेयो भनेको दिनुहोस्। पहिला यताबाट हेर्दै जाउँ त। फोसेयो भनेको हेर्नुहोस्, थुसेयो भनेको राख्नुहोस्। यो थुदा भन्ने भवबाट आएको है। थुदाको सिनोनिम नथा पनि हुन्छ। फोदा भनेको हेर्नुहोस्, छुसेयो भनेको दिनुहोस् भनेको। यसमा यसको अर्थ ठुलो हुँदैन, यसको अर्थ ठुलो हुन्छ। जस्तो म यसो बुझाइहाल्छु है यहाँहरूलाई। जस्तो के हुँदैछ भन्दाखेरि मैले यहाँहरूलाई के भने भन्दा गइदिनुहोस् भने पनि यहाँहरू जाने नै हो, गई हेर्नुहोस् भने पनि जाने नै हो, गई राख्नुहोस् भने पनि जाने नै हो। त्यो हुनाले यसको चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। यो लगाउने सूत्र यहाँहरूले जान्नुभएको छ, त्यही पनि म सम्झना गराउँछु। के के भएमा, कन्सर्न भएमा, यस्तोमा एन्डिङ भएमा, यस्तोमा एन्डिङ भएमा यो हुन्थ्यो भने, अनि अरू म तयारी गर्दै राखेँ, तयारी गर्दै राख्छु। अनि आर ओमा एन्डिङ भएमा यो हुन्थ्यो, इमा एन्डिङ भएमा यस्तो हुन्थ्यो, अनि हादामा एन्डिङ भएमा चाहिँ यस्तो हुने रहेछ। लाउने सूत्र चाहिँ यो रहेछ। ल हेरौँ है त, पहिला सुरुको सूत्र सुरुको हेरौँ, योबाट बनाएको हेरौँ है त। मक्ता भनेर समातेँ मैले। मक्तामा कन्सर्न एन्डिङ भएको हुनाले, यो कन्सर्न एन्डिङ भएको हुनाले अ लाउनु पर्यो, मग। अब मैले छुदा भनी राखेँ, मग छुसेयो भन्यो भने यसको अर्थ के हुन्छ? खाइदिनुहोस् भनेको अर्थ, खाइदिनुहोस्। खाइदिनुहोस् भन्यो भने के हो? खाने नै त हो नि, अरू के गर्नु र है। अब तलतिर मैले मग छुसिएको सट्टा फोदा राखेँ, मग फोसेयो भन्यो भने के भयो? खाइ हेर्नुहोस् भयो। मग थुसेयो भन्यो भने खाइ राख्नुहोस् भन्ने भयो। तर केही न केही मिनिङमा थोरै फिलिङमा अन्तर छ, मिनिङमा अन्तर छैन, फिलिङमा अन्तर छ। फिलिङ हेरौँ न त। मग छुसेयो भन्यो भने यो चाहिँ रिक्वेस्ट जस्तो बुझिन्छ, यसमा चाहिँ अनुरोध भन्ने बुझिन्छ, अनुरोध जस्तो देखिन्छ यसमा यो भन्यो भने। मग फस्यो भने एकपटक टेस्ट लिनुहोस्, विचार गर्नुहोस् भन्ने देखिन्छ। यसमा चाहिँ मग थुसियो भन्यो भने तयारी, छुनबी अथवा तयारी गर्ने देखिन्छ। जस्तै मैले खाइ दिनुहोस्, खाइदिनुहोस् भन्यो भने रिक्वेस्ट देखियो। खाइ हेर्नुहोस् भन्यो भने एकपटक चाख्नुहोस् त, खाइ हेर्नुहोस् त, एकपटक चाख्नुहोस् त भन्ने चाहिँ टेस्ट लिने भन्ने बुझिन्छ। खाइ राख्नुहोस् भन्यो भने यसमा तयारी गर्ने भन्ने फिल आउँछ, अर्थ चाहिँ अन्तिममा खानु नै हुँदो रहेछ है त। लगाउने तरिका यही हो। अब अर्कोबाट पनि म बनाउँछु है त। अब खाबाट बनाऊँ है त, खादा भन्नेबाट बनाऊँ। खादाको के हुने भयो ल भन्नुहोस् त, यहाँहरू अगाडि भएका साथीहरूले भन्नुहोस् त। खादा कहाँ पर्यो? यसमा पर्यो। खादाको के हुन्छ? खानै हुन्छ, खाको खानै भयो। अब खा छुदाको के भयो? खा छुसेयो, यसको अर्थ के भयो? खाइदिनुहोस्। खा फोसेयो भन्यो भने के भयो? खाइराख्नुहोस्। खा थुसेयो भन्यो भने गई हेर्नु, यसलाई हेर्नुहोस्, यो दिनुहोस्, बुझिहाल्नुहुन्छ, राख्नुहोस्, बुझ्नु भएको हुनाले म धेरै बोलिनँ। अब अन्तिममा यीबाट भएको एउटा बनाऊँ र हादाबाट एउटा बनाएको हेरेर यसलाई बिदाई गरौँ। अब यहाँ यीबाट बनायो भने त सिखिँदा भनेको अर्डर गर्नु, इमा एन्डिङ भयो। इमा एन्डिङ भएकोलाई के गर्ने भनेको छ? इमा एन्डिङ भएकोलाई के गर्ने भन्छ? य भन्छ, सिख य। अनि सिख, अनि के हुने भयो? जुन राख्न पनि पाइयो। सिख छुसेयो भन्यो भने अर्डर गरिदिनुहोस्, हेर्नुहोस् अथवा राख्नुहोस्। हामीले राख्नुहोस् मात्रै लेखौँ न, सिख थुसेयो भन्यो भने अर्डर गरी राख्नुहोस्, अर्डर गरी राख्नुहोस् भन्ने अर्थ भयो। अन्तिममा हेरेँ मैले, अन्तिममा हादाबाट बनाऊँ। हादाको के हुन्थ्यो हेर्नुहोस् त, हादा के हुन्छ? हे, हादाको हे भयो। अनि हेबाट जे पनि बनाउन पाइयो। के गर्नु? हादालाई एउटा थप्नुहोस् त, के हादा भन्नुहोस् त ल एउटा यहाँहरूले। साराङ हादा, मायाङ गरिदिनुहोस् अरे ल है। हाम्रो एकजना केटा साथी हुनुहुन्छ, उहाँलाई लभको कुरा धेरै आउँछ है। अनि कुनै वाक्य बनाउनु पर्यो भने यो वर्ष बिहा गर्छु भन्ने वाक्य ढ्याप्प बनाइदिइहाल्नुहुन्छ। उहाँलाई यो माया गर्ने, लभ पार्ने कुरातिर धेरै ध्यान छ। हादाको के हुने रहेछ? हादाको पक्कै पनि हे हुँदो रहेछ, साराङ हे। अब के हुन सक्छ? दिनुहोस् बनाउँ न त, छुसेयो ल। मैले अब अन्तिममा यहाँहरूलाई कन्क्लुजन गरेर टुङ्गाएँ है त। मामुरी गरौँ, बिट मारिदिउँ। के भयो भन्दा यसमा यो भवको धेरै महत्त्व छ, यो जुन राखे पनि एउटै हो। अनि यसमा चाहिँ खास गरी यसको मिनिङमा फरक छैन, लाउने तरिका यही हो। ल म मात्रै पढ्छु। साराङ्गे छुसेयो भनेको माया गरिदिनुहोस् भनेको, खा छुसेयो, खा छुसेयो भनेको गइदिनुहोस् भनेको हो। अनि मग छुसेयो खाइदिनुहोस्, मग फसेयो खाइ हेर्नुहोस्, मग थुसेयो खाइराख्नुहोस्। अन्तिममा शिक्षा थुसेयो भनेको अर्डर गरी, थुदा भनेको के हो? थुदा भनेको के हो? राख्नु।
राख्नुहोस् भन्ने रहेछ। ल, यहाँहरूले पनि यसलाई घरिघरि दोहोऱ्याएर पढिराख्नु होला। हस्, धन्यवाद छ, नमस्ते।